वन्यजन्तुले बाली नष्ट गरेपछि निराश भएका कृषकलाई सरकारले क्षतिपुर्ति दिएपछि खुसी भएका छन्। अमरगढी नगरपालिकाका 38 कृषकलाई राहत स्वरूप क्षतिपुर्ति दिइएको हो। कृषकहरूले राहत भन्दा पनि वन्यजन्तुको दीर्घकालीन व्यवस्थापन गर्न माग गरेका छन्।
क्षति त कति भयो सर, अब जम्मै क्षति हो। अब अलिकति अब त्यसो खाली रहनु भन्न बल्ल गरो कुचो हात भन्दा पनि त्यसै हो। अलिकति त अब भयो सर, 10,000 हामी जस्तो अब गरिब मान्छेलाई 10,000 भने त ठिकै हो, 2 क्विन्टल गहुँ आउँछ। सबभन्दा पहिले त सर हाम्रो त त्यसलाई न्यूनीकरणहरू दिएले, त्यसलाई रोकिदिएले राहतभन्दा पनि त्यो ठिक लाग्थ्यो।
छैन हामीलाई पैसा यो पनि हुँदैन, त्यो हामीलाई के फाइदा भयो? हामीलाई केही छैन। हामीलाई त सुगर भगाउँदा पनि ठिक छ। हामीलाई जसरी जसरी पनि सरकार भगाउन पनि हामीलाई राजी छौँ। हाम्रो सागपातहरू नाइन, हाम्रो पातहरू नाइन, केही पनि लगाएको नाइन, खालि हड्डी टुटिया छ, केही पनि नाइन, तर हामीलाई सुगर भगाउन पनि हामी त राजी छौँ।
वन्यजन्तुबाट हुने बाली नालीको नोक्सानी राहत निर्देशिका अनुसार जिल्ला कृषि विकास कार्यालयले पीडित कृषकहरूलाई क्षतिपुर्ति दिएको हो। कार्यालयले राहत स्वरूप प्रति परिवार 10 देखि 7 हजारको दरले उपलब्ध गराएको छ। 86 जनाले दिएको निवेदन मध्ये अहिले 38 जनालाई दिइएको हो। बाँकीको मुचुल्का कागजात नमिलेकाले क्षतिपुर्ति नपाएका हुन्।
38 जनाको किसानहरूको चाहिँ सरदर कम्तीमा 7,500 र बढीमा 10,000 र एग्रिगेटमा चाहिँ 3,73,000 रुपियाँ चाहिँ अहिले हामीलाई राहत बापतको रकम प्राप्त हुन गएको छ र पीडित किसानहरूलाई चाहिँ केही राहत हुने महसुसका साथ चाहिँ हामीले यहाँ यस हलमा चाहिँ बोलाएर ओरेर हामीले राहत वितरण गरेका छौँ।
बाली नष्ट भएर पीडित कृषकहरूको घाउमा मलम लगाउन राहत स्वरूप क्षतिपुर्ति दिइएको अमरगढी नगरपालिकाको भनाइ छ। नगरपालिकाले वन्यजन्तुको व्यवस्थापन गर्ने तयारी गरेको छ।
बाली नालीमा जो वन्यजन्तुबाट क्षति भएको छ, यो क्षतिमा थोरै भए पनि अमरगढी नगरपालिकाले जो किसानहरूको नोक्सान भएको छ त्यसमा थोरै दुखेको घाउमा मलम लगाउन सकोस्। आवश्यक कागजातहरू पुग्यो भने सबैले राहत पाउनुहुन्छ। अहिले राहत नपाउने किसान दाजुभाइहरूले पनि राहत पाउनुहुन्छ।
पीडित कृषकले क्षतिपुर्ति पाएपछि राहतको अनुभव त गरेका छन्, तर दीर्घकालीन रूपमा वन्यजन्तुको व्यवस्थापन गर्नु आवश्यक छ। विमल जैरू, डडेलधुरा।